यो आइजी त हेर्नुहोस्, यो त मानवाधिकार भक्षक आइजी हो। तपाईँ हामीले कसरी स्वीकारिरहेछौँ यस्ता मान्छेहरूलाई? सायद तपाईँको युरोप अमेरिका होइन, युरोप अमेरिकामा हुन्थ्यो भने आज यी आइजी हतकडी लगाएर रवि लामिछानेसँगै राखिन्थे, युरोप अमेरिकामा हो भने।
आइजीसँग मानव अधिकार त्यस्तो हुन्थ्यो, उहाँसँग मानव अधिकारको संवेदना छैन।
किनभने उहाँ त मानवाधिकारको भक्षक हो। निदाउनलाई केही समय निदाउन दिनुपर्ने मान्छेलाई त्यो कालले पनि नछोड्ने जस्तो गरेर जुन ढङ्गले राति उहाँलाई सुत्न पनि नदिएर उठाएर त्यो पनि मापसे गरेका प्रहरी लगाएर यहाँबाट आइजीले खबर गरेर यो आइजी त हेर्नुहोस्, यो त मानवाधिकार भक्षक आइजी हो। तपाईँ हामीले कसरी स्वीकारिरहेछौँ? यो जिउँदो समाजमा यस्तो कुरो चाहिँ पाच्य हुँदैन क्या।
तपाईँले भन्दै हुनुहुन्छ
चेन अफ कमान्डका हिसाबले मैले मात्रै होइन, म एउटा मानवाधिकार कर्मीका हिसाबले पनि मानवाधिकार कर्मीहरूले भन्ने पनि विषय यही हो। र मैले पनि म एउटा कानुन व्यवसायीको हैसियतले मानवाधिकारको रक्षकको रूपमा मैले पनि भन्नुपर्छ, उहाँ मानवाधिकारको भक्षक हो। उहाँ त चेन अफ कमान्डको हिसाबले पनि उहाँले त्यसको जिम्मेवारी लिनुपर्छ। यदि उहाँसँग नैतिकता हुन्थ्यो भने राजीनामा दिनुपर्थ्यो।
सुप्रिम हो उहाँ,
यत्रो कुरा उठेको छ उहाँले मानवाधिकार हननको विषयमा, मानवाधिकार आयोगले बयानको लागि बोलाएको उहाँलाई होइन, बयान छल्नुभयो उहाँले। भनेपछि उहाँ मानवाधिकार भक्षकको रूपमा रहेको मान्छेलाई त तपाईँको त उहाँलाई कारवाही गर्नुपर्थ्यो, यो राज्य सत्ताले कारवाही गर्न सकेन। तर अहिले पनि म अन्तर्राष्ट्रिय समुदायसँग तपाईँहरू जतिको मिडियाकर्मी साथीहरूको मिडिया मार्फत म एउटा आह्वान गर्न चाहन्छु अन्तर्राष्ट्रिय समुदायलाई, यत्तिका मानवाधिकार भक्षकलाई विश्वको कुनै पनि देशमा प्रवेश गर्न नपाउने गरेर रोक लगाउनुपर्छ। किनभने
तपाईँ त त्यो ठाउँमा हुनुहुन्छ, तपाईँले चाहनुभयो भने त त्यसमा कुनै एक्सन लिन सक्नुहुन्छ नि, होइन?
होइन, हामीले चाहेर हुँदैन, होइन, हामीले चाहेर हुँदैन यो विषय। हामीले राष्ट्रिय मानवाधिकार आयोग, आइसिएचआर, त्यस पछाडि गएर तपाईँको चाहिँ आइसिजे लगायतका सङ्घ संस्थाहरूको ध्यानाकर्षण गराएको अवस्था छ यो विषयमा। अब यी सङ्घ संस्थाहरूले कुन रूपमा काम गर्छन् त्यो उनीहरूको कुरा हो, होइन।
रासोपा निकटहरूले भन्छन् रवि असुरक्षित छन्। वास्तवमा रवि लामिछानेमाथि हिरासतमै पनि त्यस्तो खालको वातावरण छ असुरक्षाको।
होइन, हिरासतमा असुरक्षाको वातावरण छ भनेर त कसैले भनेको छैन। जुन हिरासतमा भएको मान्छेलाई ओहोरदोहोर गराउने क्रममा जुन समय ख्याल नगरेर, उहाँको शारीरिक अवस्थालाई ख्याल नगरेर, उहाँको स्वास्थ्य अवस्थालाई ख्याल नगरेर ओहोरदोहोर गराउने मान्छे पनि मापसे गरेका मान्छेहरू लगाएर ओहोरदोहोर गराउने जुन खालको खेल भयो, त्यहाँ चाहिँ उहाँ असुरक्षित हुनुहुन्छ है, उहाँलाई असुरक्षित बनाइयो है, सरकारी पक्षबाट उहाँ असुरक्षित हुनुहुन्छ भनेर भनेको कुरा हो।
यतिसम्मको कुरो आयो कि प्रहरी प्रशासनले उहाँलाई बाई रोड लाँदाखेरि पनि मदन भण्डारी हुनसक्छ है, राजा वीरेन्द्र हुनसक्छ है भन्ने कुराहरू समेत आयो कि।
होइन, त्यो विषय त सुन्नु न, तपाईँको राति दिनभरि 6 घन्टा 7 घन्टासम्म बयान दिएको मान्छे एक ठाउँमा बसेर, मान्छे एकै ठाउँमा बसिरहँदा त थाक्छ, एकै ठाउँमा बसेर बयान दिइरहेको मान्छे मानसिक रूपमा थाकेको छ, शारीरिक रूपमा थाकेको छ, उसको पल चाहिँ ठिक अवस्थामा छैन, होइन, उहाँको रक्तचाप ठिक छैन भन्ने कुरा आएको थियो। रासोपाले स्टन्ट गर्यो भनेर जसले भन्दैछन् तिनीहरू चाहिँ गोबेल शैलीको हल्ला गर्ने र रासोपा यस्तो हो भनेर भन्ने खेतीमा लागेका मान्छेहरूले गरेको कुरा हो त्यो। कि निकोलसले मैले स्टन्ट गर्नका लागि ल्याएको हो, मैले खिचेको फोटो मैले सार्वजनिक स्टन्टको लागि गरेको हो भनेर भने भए एउटा कुरा हुन्थ्यो। पार्टी सभापतिको यसरी हिरासतमा भएको फोटो चाहिँ सार्वजनिक गरी यो आपत्तिपूर्ण छ भनेर निर्णय गरेको अनि त्यसमा विज्ञप्ति निकालेको तपाईँहरूले देखाएको छ भने त मलाई थाहा छैन, मैले त त्यो देखाएको छैन, होइन।
त्यो फोटो सार्वजनिकको विषयलाई चाहिँ तपाईँले ठ्याक्कै भन्दाखेरि चाहिँ के भन्नुहुन्छ? त्यसमा रासोपाको निर्णय बमोजिम त्यो आएको बाहिर हो कि त्यसमा चाहिँ निकोलस भुसालले जुन एउटा जिम्मा लिनुभएको छ उहाँको एउटा गल्ती हो, के भन्नुहुन्छ?
होइन, उहाँले आफैले त्यो कुरा स्वीकारिसक्नुभयो, निकोलसले, डाक्टर निकोलसले स्वीकारिसक्नुभयो कि मैले त्यो फोटो खिचे हो र मैले नै सार्वजनिक गरे हो भनेर त्यो फोटो उहाँले भनिसक्नुभयो। यद्यपि त्यो फोटो खिच्नु, त्यो फोटो खिच्न दिनु अनि त्यस पछाडि त्यो फोटो बाहिर लिएर आउनु त्यो चाहिँ एउटा थुनुवाको गोपनीयताको हकको विरुद्धको हो त्यो विषय, होइन। त्यो विषय रासोपा बिल्कुल जोडिएको विषय होइन। रासोपाको केन्द्रसँग जोडेर रासोपाले स्टन्ट गर्यो भनेर जसले भन्दैछन् तिनीहरू चाहिँ गोबेल शैलीको हल्ला गर्ने र रासोपा यस्तो हो भनेर भन्ने खेतीमा लागेका मान्छेहरूले गरेको कुरा हो त्यो। त्यस कारणले निकोलसले त्यो मैले गरे हो भनेर स्वीकारिसकेपछि अरू दुनियाँको टाउको दुखाएर के गर्नु र अब त्यो विषयमा? उहाँले मैले ल्याएको हो भनेर भनेपछि कसको स्टन्ट के हो र त्यसमा? कि निकोलसले मैले स्टन्ट गर्नका लागि ल्याएको हो, मैले खिचेको फोटो मैले सार्वजनिक स्टन्टको लागि गरे हो भनेर भने भए एउटा कुरा हुन्थ्यो। अब रासोपाले भनेको त जम्मा जम्मी रासोपाले नै भनेको छैन त्यो विषय, रासोपाका केही जिम्मेवार मान्छेहरूले भनेको छ। रासोपाले भने त त्यो उहाँहरूको व्यक्तिगत कुरा हो नि त। रासोपाले भनेको त निर्णय गरेर ल पार्टी सभापतिको यसरी हिरासतमा भएको फोटो चाहिँ सार्वजनिक गरी यो आपत्तिपूर्ण छ भनेर निर्णय गरेको अनि त्यसमा विज्ञप्ति निकालेको तपाईँहरूले देखाएको छ भने त मलाई थाहा छैन, मैले त त्यो देखाएको छैन, होइन। अब रासोपाका कोही जिम्मेवार मान्छेले बोल्छन् भने त जिम्मेवार मान्छेले बोलेको कुरो त त्यो सार्वजनिक रूपमा बोले पनि जो बोले नि उहाँको व्यक्तिगत विचार हो नि। जब पार्टीले निर्णय गरेर नै गर्दैन तबसम्म त कसैका व्यक्तिगत विचारलाई हामीले त्यसलाई चाहिँ अङ्कुश लगाउन सक्ने भन्ने कुरा रहेन। उहाँले जीव व्यक्त गर्नुभएको छ, कसैले गर्नुभएको छ भने त्यो व्यक्तिगत कुरा हो उहाँहरूको, त्यो स्टन्टका लागि गरे भनेर भन्नु त्यो मिथ्या कुरा हो त्यो।
तर रासोपा निकटहरूले भन्छन् रवि असुरक्षित छन्, त्यस्तै हो वातावरण। तपाईँ त त्यहाँ जाँदै आउँदै गर्नुभएको व्यक्ति, त्यहाँ बुझ्नु भएको व्यक्ति, वास्तवमा रवि लामिछानेमाथि हिरासतमै पनि त्यस्तो खालको वातावरण छ असुरक्षाको?
होइन, हिरासतमा असुरक्षाको वातावरण छ भनेर त कसैले भनेको छैन। जुन हिरासतमा भएको मान्छेलाई ओहोरदोहोर गराउने क्रममा जुन समय ख्याल नगरेर, उहाँको शारीरिक अवस्थालाई ख्याल नगरेर, उहाँको स्वास्थ्य अवस्थालाई ख्याल नगरेर ओहोरदोहोर गराउने मान्छे पनि मापसे गरेका मान्छेहरू लगाएर ओहोरदोहोर गराउने जुन खालको खेल भयो, त्यहाँ चाहिँ उहाँ असुरक्षित हुनुहुन्छ है, उहाँलाई असुरक्षित बनाइयो है, सरकारी पक्षबाट उहाँ असुरक्षित हुनुहुन्छ भनेर भनेको कुरा हो होइन। त्यो विषय हामीले पनि उठाएको विषय हो। अब अहिले पछिल्लो चोटि चाहिँ ती कुराहरू अहिले सरकारी पक्षबाट पनि सुधार भएको जस्तो म देख्छु।
यतिसम्मको कुरो आयो कि प्रहरी प्रशासनले उहाँलाई बाई रोड लाँदाखेरि पनि मदन भण्डारी हुनसक्छ है, राजा वीरेन्द्र हुनसक्छ है भन्ने कुराहरू समेत आयो कि।
होइन, त्यो विषय त सुन्नु न, तपाईँको राति दिनभरि 6 घन्टा 7 घन्टासम्म बयान दिएको मान्छे एक ठाउँमा बसेर, मान्छे एकै ठाउँमा बसिरहँदा त थाक्छ, एकै ठाउँमा बसेर बयान दिइरहेको मान्छे मानसिक रूपमा थाकेको छ, शारीरिक रूपमा थाकेको छ, उसको पल चाहिँ ठिक अवस्थामा छैन होइन, उहाँको रक्तचाप ठिक छैन भन्ने कुरा आएको थियो। त्यो सबै कुरालाई गौण मानेर उहाँलाई राति निन्द्रा पनि त मान्छेको मानवाधिकारसँग जोडिएको विषय हो नि त होइन। अब निदाउनलाई केही समय निदाउन दिनुपर्ने मान्छेलाई हाम्रो नेपाली उखान छ नि, खाने बेला त कैदीलाई त छुट हुन्छ भन्छन् नि, कालले पनि छोड्छ भन्छन् नि, त्यो कालले पनि नछोड्ने जस्तो गरेर जुन ढङ्गले राति उहाँलाई सुत्न पनि नदिएर उठाएर त्यो पनि मापसे गरेका प्रहरी लगाएर यहाँबाट आइजीले खबर गरेर, यो आइजी त हेर्नुहोस्, यो त मानवाधिकार भक्षक आइजी हो, तपाईँ हामीले कसरी स्वीकारिरहेछौँ, यो जिउँदो समाजमा यस्तो कुरो चाहिँ पाच्य हुँदैन क्या।
कालले पनि छोडिदिन्छ भने
यस्ता मान्छेहरूलाई सायद तपाईँको युरोप अमेरिका होइन, युरोप अमेरिकामा हुन्थ्यो भने आज यी आइजी हतकडी लगाएर रवि लामिछानेसँगै राखिन्थे युरोप अमेरिकामा हो भने, किनभने उहाँ त मानवाधिकारको भक्षक हो।
आइजीसँग मानव अधिकार त्यस्तो हुन्थ्यो, उहाँसँग मानव अधिकारको संवेदना छैन तपाईँले भन्दै हुनुहुन्छ,
चेन अफ कमान्डका हिसाबले मैले मात्रै होइन, म एउटा मानवाधिकार कर्मीका हिसाबले पनि मानवाधिकार कर्मीहरूले भन्ने पनि विषय यही हो। र मैले पनि म एउटा कानुन व्यवसायीको हैसियतले मानवाधिकारको रक्षकको रूपमा मैले पनि भन्नुपर्छ, उहाँ मानवाधिकारको भक्षक हो। उहाँ त चेन अफ कमान्डको हिसाबले पनि उहाँले त्यसको जिम्मेवारी लिनुपर्छ। यदि उहाँसँग नैतिकता हुन्थ्यो भने राजीनामा दिनुपर्थ्यो।
सुप्रिमो हो उहाँ।
यत्रो कुरा उठेको छ उहाँले मानवाधिकार हननको विषयमा, मानवाधिकार आयोगले बयानको लागि बोलाएको उहाँलाई होइन, बयान छल्नुभयो उहाँले, भनेपछि उहाँ मानवाधिकार भक्षकको रूपमा रहेको मान्छेलाई त तपाईँको त उहाँलाई कारवाही गर्नुपर्थ्यो, यो राज्य सत्ताले कारवाही गर्न सकेन। तर अहिले पनि म अन्तर्राष्ट्रिय समुदायसँग तपाईँहरू जतिको मिडियाकर्मी साथीहरूको मिडिया मार्फत म एउटा आह्वान गर्न चाहन्छु अन्तर्राष्ट्रिय समुदायलाई, यत्तिका मानवाधिकार भक्षकलाई विश्वको कुनै पनि देशमा प्रवेश गर्न नपाउने गरेर रोक लगाउनुपर्छ। किनभने
तपाईँ त त्यो ठाउँमा हुनुहुन्छ, तपाईँले चाहनुभयो भने त त्यसमाथि एक्सन लिन सक्नुहुन्छ नि होइन?
होइन, हामीले चाहेर हुँदैन, होइन, हामीले चाहेर हुँदैन यो विषय। हामीले राष्ट्रिय मानवाधिकार आयोग आइसिए चाहिँ आएर त्यस पछाडि गएर तपाईँको चाहिँ आइसिजे लगायतका सङ्घ संस्थाहरूको ध्यानाकर्षण गराएको अवस्था छ यो विषयमा। अब यी सङ्घ संस्थाहरूले कुन रूपमा काम गर्छन् त्यो उनीहरूको कुरा हो होइन। राष्ट्रिय मानवाधिकार आयोगले पनि यसलाई गम्भीरतापूर्वक लिएकै अवस्था छ। त्यसकारणले हामीलाई आशा छ सम्भवतः जसरी हिजो द्वन्द्वकालमा मानवाधिकार हनन गर्ने मान्छेहरूलाई तपाईँ हामीलाई थाहा छ कि छैन, आर्मीको जिम्मेवार कर्णेल बहालवाला कर्णेल बेलायतमा लामो समय थुनिएर बस्नु पर्यो मानवाधिकार हननको विषयलाई लिएर। त्यसकारण राति सुतेर बसेको मान्छे जसको शारीरिक अवस्था ठिक छैन त्यो मान्छेलाई उठाएर लैजा भनेर आफैले आदेश दिएर उसलाई चाहिँ जबरजस्ती त्यहाँको एसपीलाई लान लाउने यो आइजी जुन छ, यिनीसँग यदि नैतिकता छ भने उसले राजीनामा दिनुपर्छ। र यिनको नैतिकताले त कुनै पनि काम गर्दैन। हेर्नुहोस् किन काम गर्दैन भने यिनीसँग कुनै नैतिकता छैन। कहिले तिनै मान्छे हुन् रवि लामिछानेसँगको हकमा केही पनि छैन भनेर भन्ने, आज तिनै मान्छे हुन् रवि लामिछानेलाई पक्राउ गरेर लिएर जाने, उनकै कमान्डमा भएको प्रहरीले एउटै व्यक्ति होइन।
सफाइ फेरि एउटै व्यक्ति दुई समयमा
यो चाहिँ के हो भने रूप नभएको व्यक्ति हो क्या यो, तपाईँको हावा जस्तो के, हावामा रूप हुँदैन नि, हावाको रूप हुँदैन। कस्तो रूपको छ हावा देख्नु भएको छ तपाईँहरूले अहिलेसम्म?
उहाँ त हाम्रो प्रहरी प्रशासनको त प्रमुख सुप्रिमो हो नि त होइन?
रूप नभएको मान्छे हो। प्रहरी प्रशासनको सुप्रिमो हुँदैमा के मानवाधिकार हनन गर्न पाइन्छ त? त्यसकारण भनिरहेको छु म फेरि पनि, उहाँ मानवाधिकार भक्षकको, उहाँलाई मानवाधिकार भक्षकको रूपमा दर्ज गर्नुपर्छ र उहाँलाई अन्तर्राष्ट्रिय समुदायमा जान रोक लगाउनुपर्छ। तपाईँ जतिका पत्रकार मिडियाका साथीहरूको पनि त रोल हो नि त यो। तपाईँमाथि भोलि उसले कमान्ड गरेको प्रहरी प्रशासनले मानवाधिकार हनन गर्न सक्दैन। तपाईँहरूको पहिला त तपाईँ पनि त मानव हो नि त, तपाईँको पनि त मानवाधिकार हुन्छ नि त, हामी पनि त मानव हो नि त। हामी मानवपछि म कानुन व्यवसायी, तपाईँ पत्रकार।
यसले नि सर एउटा ठ्याक्कै तपाईँले गहन विषय पनि उठाउनु भयो, यसले चाहिँ के अहिले चाहिँ चर्चा पनि आएको छ भन्दा चाहिँ हाम्रो प्रहरी प्रशासनका मुखिया मन्त्रालयको पपेट बने कि त्यहाँनिर चाहिँ नि आजको दिनमा कङ्ग्रेसको नेतृत्व हुँदाखेरि कङ्ग्रेसको पक्षमा बोल्ने, हिजोको दिनमा माओवादीको नेतृत्व हुँदा माओवादीको पक्षमा बोल्ने, एमालेको नेतृत्व हुँदा एमालेको पक्षमा बोल्ने, त्यसो भए उहाँहरूको जिम्मेवारी चाहिँ के हो त?
होइन, यस्तो छ, त्यो विषय हामीले प्रहरी प्रशासनलाई मात्रै दोष नदेऊ। त्यो विषयमा चाहिँ तपाईँको यो मुलुकको राज्य सत्ता सञ्चालन गर्ने र यो मुलुकमा ठुला पार्टी हौँ भन्नेहरूले बनाएको कानुनले पनि उहाँहरूलाई दास बन्न बाध्य बनाएको छ।
त्यो अवस्था त्यस्तो छ।
यद्यपि अवस्थै त्यस्तो, यद्यपि तर गलत कामका लागि आफ्नो इमान बेचेर दासत्व स्वीकार गर्नु भनेको चाहिँ यो लज्जाको विषय पनि हो कि यो होइन, उहाँहरूसँग होइन, सुन्नु न, उहाँहरू स्वतन्त्र सङ्गठन हो नि त, उहाँलाई त कानुनले अधिकार दिएको छ, जोसुकै व्यक्तिलाई पक्राउ गर्ने, अभियोजन गर्ने उहाँलाई अधिकार दिएको छ।
उहाँहरूसँग राइट छ कि छैन? उहाँहरूले स्ट्यान्ड लिन सक्नुहुन्छ कि सक्नुहुन्न?
जाहेरी पर्यो भने अपराध गरेको व्यक्ति
आइजी हाम्रो आफ्नो विवेकले चल्ने हो कि गृहमन्त्रीले जे भन्यो त्यही गर्ने हो? एकचोटि यो कुरा चाहिँ क्लियर गर्नु पर्यो।
अहिलेको परिस्थितिमा होइन, अहिलेको परिस्थितिमा गृहमन्त्रीले जे भन्यो त्यही नै हुन्छ।
त्यही नै हुन्छ, नेपालको संविधानले त्यही भन्छ हो,
किनभने उहाँहरू गृहमन्त्रीको त्यो कानुनले नै यस्तो परिस्थिति सिर्जना गरिदिएको छ। उहाँ स्वतन्त्र हुँदा हुँदै पनि दास बन्नुपर्ने परिस्थिति सिर्जना भएको छ। हेर्नुहोस्, योभन्दा अगाडि के होइन, कानुनले त्यो भन्छ, तर व्यवहारमा यहाँभन्दा अगाडि थुप्रै आइजीहरू हुनुभयो, तर थुप्रै आइजीहरूले तपाईँको यी सरकारहरूलाई नटेरेर आफ्नो ढङ्गले, इन्डिपेन्डेन्ट ढङ्गले कानुनले दिएका अधिकारहरू प्रयोग गरेको इतिहास पनि त हाम्रो प्रहरी सङ्गठनभित्र छ नि।
संविधानले त्यही भन्छ, कानुनले हाम्रो त्यही भन्छ।
हाम्रो प्रहरी सङ्गठनभित्र ती इतिहासहरू पनि छन् नि। त्यो इतिहासलाई बिर्सेर आज जुन ढङ्गले उहाँले दासत्व स्वीकार गर्नुभएको छ, यस्ता मानसिक रूपमा दास बनेका, यस्ता मानसिक रूपमा दास भएको यस्ता आइजीलाई आइजी स्वीकार गर्नु मेरो लागि चाहिँ धिक्कार नै हो भन्छु म त।
पात्र गलत भए, सङ्गठन गलत होइन कि पात्र गलत हो, होइन?
पात्र गलत हो, सङ्गठन गलत होइन। सङ्गठन त हेर्नुहोस्, हाम्रो प्रहरी यति अब्बल छ, संसारमा अब्बल प्रहरीको रूपमा दर्ज छ हाम्रो प्रहरी, तर के गर्नु, यी यस्ता पात्रहरूको कारणले गर्दाखेरि हाम्रो प्रहरी बदनाम भएको अवस्था छ।
सक्षम छन्। अब हामी अन्तिमतिर पनि छौँ, के होला अब रविजीको विषय, आम नागरिकको चासोको विषय भनेको छ, अब चाहिँ के हुन्छ? किनकि उहाँको शुभचिन्तकहरू डराइसके।
अब यस्तो हुन्छ, होइन, अदालतमा होइन, डराउनु पर्ने केही पनि जरुरी छैन।
अब
एउटा रवि लामिछानेलाई भोलि उहाँले यदि साँच्चै दोष गरेकै रहेछ, प्रमाणले दोषी नै देखायो र अदालतले ल तिमी दोषी हौ भनेर भनिदिएको अवस्था रहेछ भने अब रासोपाका कार्यकर्ता डराउनु पर्ने अवस्था छैन, किनभने रविले रासोपाको जन्म गराइदिनु भएको छ। उहाँहरूले त्यो रविको हातबाट छुटेको झन्डा उठाएर रासोपालाई अगाडि बढाएर लिएर जानुपर्छ।
रासोपा अभिभावकविहीन भयो,
होइन, अभिभावकहीन त कुनै पनि चिज हुँदैन। तपाईँको ए बाबा, तपाईँको एउटा आमा बुबा दुवै मरेको बित्नु भएको कुनै बच्चा गर्वी टुहुरा भन्छौँ नि हामी, नेपाली जनबोलीमा गर्वी टुहुरा भन्छौँ नि, कि गर्वी टुहुरा बच्चाहरू अभिभावकविहीन हुँदाखेरि उनीहरूले चाहिँ जिन्दगीमा काहीँ तरकिब गरेको तपाईँले देख्नु भएको छैन?
गर्छन्, स्ट्रगल फर एक्जिस्टेन्स।
गर्छन्, स्ट्रगलबाट मान्छेहरूले त्यो गर्छन् नि त। भनेको रासोपा होइन, रासोपा यस्तो छ, रासोपा अहिले 2.5 वर्ष 3 वर्षको रासोपा हो।
तर रासोपा त कार्यवाहक मात्र भयो, कार्यवाहकको सङ्गठन भयो क्या रासोपा।
अहिले कार्यवाहक चाहिँ उहाँभित्र परेका कारणले कार्यवाहक बन्या हो। अब रासोपाले उसको महाधिवेशन पनि आह्वान गरेको अवस्था छ, 1-2 महिना तलमाथि हुनसक्छ। यदि रवि लामिछाने बाहिर आउनु भएन भने रासोपाले नयाँ सभापति चयन गरेर कार्य समिति बनाएर जानुपर्छ महाधिवेशनबाटै।
रवि यदि बाहिर आएन भने कतै रासोपाको अस्तित्व पनि मेटिनु त होइन।
मेटिँदैन। तपाईँहरू यो कुरामा ढुक्क हुनुहोस्। रासोपा वैकल्पिक शक्तिको रूपमा आएको हो। वैकल्पिक शक्तिको रूपमा आएको उदयमान शक्तिलाई सिद्ध्याउनका लागि अहिले मेन स्ट्रिमका पार्टीहरू जसले भ्रष्टाचारले डङ डङ गनाएका छन् ती मान्छेहरूले चाहिँ सिद्ध्याउन खोजेका हुन्। जनताको आशा र भरोसाको केन्द्र बनिसकेको रासोपा रवि लामिछानेलाई यदि थन्काएछन् भने अझै त्यसलाई शोकलाई शक्तिमा बदलेर उनीहरू अगाडि बढ्नुपर्छ र रवि लामिछानेको हातबाट झरेको निलो क्रान्तिको झन्डालाई उहाँहरूले उठाएर हिँड्न सक्ने त्यो हैसियत राख्नुपर्छ।
उपसभापतिहरू बिच नै बाहिर जे जे जस्तो देखिए पनि भित्री रूपमा चाहिँ चिसोपन छ है भनेर भनिरहेका छन् कि हो,
होइन, अब यसो छ, कसले भन्यो तपाईँलाई त्यो कुरो मलाई थाहा छैन, म पनि पार्टीको जिम्मेवार कार्यकर्ता हुँ। हेर्नुहोस्, त्यो चिसो र तातो चाहिँ मैले अनुभव गर्न सकेको छैन, अहिलेसम्म अनुभव गरेको छैन।
अनुभव गर्नु भएको छैन।
त्यो चिसो र तातो जुन दिन अनुभव हुन्छ त्यो दिन कार्यकर्ता लेभलको पनि चिसो तातोको अनुभव हुन्छ होला र त्यो चिसो तातोको अनुभव उहाँहरूलाई पनि देला नि, होइन?
कतै मुकुल ढकाल ठिक त थिएनन्,
होइन, मुकुल ढकालको कुरा नगरौँ न, पार्टीबाट बाहिर गइसकेका मान्छे के कुरा गर्नु, उसलाई त कारवाही गरेर फालिसकेका मान्छे हो।
अन्त उहाँले त अहिले पनि भनिराख्नु भएको छ, मैले बोलिरहेको कुरा त पुरिरहेछ भनेर भनिराख्नु भएको छ।
होइन, उहाँले यसो हो, उहाँ कसैबाट प्रयोग गरिएको व्यक्ति हो। मुकुल ढकाल को हो क्या हिजो? रवि लामिछानेले राजकोट हस्पिटलमा, होइन, महामन्त्रीका कुरा छोड्नु न, म तपाईँको उहाँको विगतको कुरा गर्दैछु।
महामन्त्री, तपाईँहरूको महामन्त्री।
मुकुल ढकाल हिजो कुनै हस्पिटलमा बसेर बिरामीको उपचार गरेर बस्दै हुनुहुन्थ्यो, उहाँ आफ्नो पेसामा रमाएर बसेको मान्छे। उहाँलाई पब्लिकली कसले चिनाएको? मुकुल ढकाल आफै चिनिएको व्यक्ति हो भन्न सक्नुहुन्छ उहाँले?
त तपाईँहरूको नियम निष्ठा, तपाईँहरूको कानुन बनाउन चाहिँ मुकुल ढकालले अहम भूमिका खेल्नु भएको भन्ने कुरा उहाँले भन्नुभएको।
होइन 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 होइन, यो सब गलत कुरा हो, यो सब गलत कुरा हो। मुकुल ढकालको विषयमा त हेर्नुहोस्, तपाईँको दोलखामा यो बागमती क्षेत्र, बागमती प्रदेशको भेला दोलखामा पहिलोचोटि भएको थियो, त्यो बेलामा नै मुकुल ढकाललाई कारवाही गर्नुपर्छ र पार्टीबाट हटाउनुपर्छ भन्ने आवाज उठेको थियो।
त्यति बेला
तर त्यतिखेर पनि रवि लामिछानेले नै उहाँलाई जोगाएर लिएर आएको हो। पार्टीमा लागे पछाडि मान्छे काहीँ न काहीँ गलत हुन सक्छन्, उहाँले केही गल्ती कमजोरी गर्नुभएको छ भने सुधार गर्ने मौका दिनुपर्छ, मान्छेलाई सुधारको मौका दिनुपर्छ, रूपान्तरण हुन सक्छन् भनेर उहाँले भनेको शब्दै रूपान्तरण हुन सक्छ, मान्छे रूपान्तरण हुन दिनुपर्छ भनेर रवि लामिछानेले संरक्षण गरे मान्छे भरे आएर उहाँ रूपान्तर हुनुभयो, रविले पनि त्यो कुरा चिन्न सक्नु भएन। अब रूपान्तर भएर गएको मान्छेको विषयमा तपाईँ मसँग कुरा गर्नुहुन्छ?
होइन, एउटा अन्तर्वार्तामा उहाँले जे भन्नुभएको छ पुसको पहिलो हप्तामा यो हुन्छ या त फेरि यस्तो सम्भावना छ, त्यो देखिँदैछ कि अहिले।
होइन, मैले अघि नै भने उहाँ परिचालित मान्छे हो भनेर मैले भने, किन उहाँलाई अलरेडी यी डिजाइनको विषय जानकारी छ नि त। त्यस कारणले गर्दाखेरि उहाँलाई अलरेडी त डिजाइनमा नभए तपाईँ आजकल देख्नुहुन्न कस्ता कस्ता मान्छेहरूसँग उहाँको उठबस भइरहेछ।
त उहाँ पनि डिजाइनमा हुनुहुन्छ। त्यसो भए
यदि राष्ट्रिय स्वतन्त्र पार्टी मैले जन्माएको हो, मेरो त्यो पार्टीसँग चाहिँ माया छ, मलाई त्यो पार्टीले सदस्यता पुनरावेदन होइन, मलाई त्यो पार्टीको सदस्यता फेरि मलाई चाहिँ दिनु पर्यो, म निलम्बित होइन भनेर दाबी गर्ने मान्छेले त तपाईँको पार्टीलाई अप्ठ्यारो परेको बेलामा पार्टीको पक्षमा काम गर्ने, पार्टीको पक्षमा वकालत गर्ने कि पार्टीलाई हानि नोक्सानी हुने गरेर काम गर्ने त?
उहाँले त अहिले पनि आफूलाई निलम्बित भन्नुहुन्न, उहाँ के अरे अहिले पनि उहाँले त्यो घन्टी चिन्ह भिरेरै हिँड्नुहुन्छ, देख्नु भएको?
होइन, घन्टी चिन्ह त किन्न पाइन्छ बजारमा, हेर्नुहोस् है, त्यहाँ बागबजारमा गएर किनेर तपाईँले पनि लाउँदा हुन्छ, स्वतन्त्रता सबैलाई छ, जसले लाउँदा नि हुन्छ, हेर्नुहोस् त्यो स्वतन्त्रता सबैलाई छ।
जसले ल्याउनु भयो
तर लाउने होइन, लाउने होइन, माया भन्ने चिज तपाईँको हेर्नुहोस् छातीमा उधार देखाउने कुरा होइन, झुन्डाएर हिँडेर माया कसैको पनि हुँदैन।
भन्नुहुन्छ उहाँले पार्टीको माया मलाई बढी छ, मैले बनाएको।
तपाईँको कसैको मुटु ल्याएर तपाईँले छातीमा झुन्डाएर हिँड्दैमा तपाईँ त्यो मान्छेप्रति म अगाध माया गर्थेँ भनेर भन्न सक्नुहुन्छ र? माया भन्ने कुरो त तपाईँको अनुभूति हुने कुरा हो, त्यो अनुभूति त देखिने गरेर गर्नु पऱ्यो नि त। उहाँले घन्टी झुन्डाउँदैमा घन्टीसँग चाहिँ मेरो माया छ, रासोपासँग मेरो माया छ भनेर हुन्छ र भने माया एकातिर घन्टी झुन्डाउने, म घन्टीको मान्छे भन्ने, अर्कोतिर त्यो घन्टी चाहिँ सिध्याउन खोज्ने भनेपछि उहाँलाई त्यो घन्टी पार्टीप्रतिको कति माया ममता छ भन्ने कुरा तपाईँ आफैले गर्नुहोस् न। त्यो त्यस्ता दोक्ला चरित्र भएका व्यक्तिसँगको कुरा नगरौँ।